यो रामारोशनको किनिमिनी मैदान आसपासमा बगिरहेको कैलाश खोलाको उत्पत्ति स्थल हो। यो कलकल बगिरहेको पानी कैलाश खोलाको हो। रामारोशनबाट उत्पत्ति भएको यो अलि तल गएर ठुलो नदी बन्छ। पछि सेतीमा मिसिन्छ अझ सर यो पछि, त्यसपछि कर्णालीमा मिसिन्छ होइन?
हो, सेतीमा मिसिन्छ, त्यसभन्दा पछि कर्णालीमा मिसिन्छ, त्यसभन्दा पछि भेरीमा।
होइन, पहिले भेरीमा कि पहिले सेती, पहिले बुढीगङ्गामा।
पहिला सेतीमा, बुढीगङ्गा, पहिला बुढीगङ्गा, कैलाश खोला गएर बुढीगङ्गा मिसिन्छ, त्यहाँभन्दा उता सेतीमा, त्यहाँभन्दा उता गएर कर्णालीमा, कर्णालीमा गइसकेपछि फेरि भेरीमा मिलेर कर्णाली भन्दै जान्छ।
हजुर, कर्णाली भन्ने भएपछि।
हजुर,
र यो बिचैमा यता मैदान उता मैदान, बिचमा बगेको छ।
खोला छ।
यो एकदम प्योर मुलाको पानी हो क्या, यो माथि तालबाट बगेर आएको। यहाँ बिचमा स्वाँ स्वाँ सुसाइरहेको छ। यहाँ माथि ठुला ठुला ताल छन्, फेरि ठुला ठुला मैदान पनि छन्। अलि तल आएर यो किनिमिनी मैदान हो। कस्तो सुसाहाट छ, आहा त्यो आनन्द। रुख वृक्ष कसरी पानी बगिरहेको छ। बर्खामा त अझ बवाल देखिन्छ सर। साँझको समय हो यो। ल कलकल बगिरहेछ। यो हो नि त दृश्य। यो सुसाहाट कैलाश खोलाको उत्पत्ति स्थानमा छौँ। रामारोशन तालबाट उत्पत्ति हुन्छ। रामारोशन त्यहाँ विभिन्न तालहरू छन्। त्यहाँ माथिको ताल रामे मैदानभन्दा उता जिङ्गले ताल, बाटुला ताल लगायत थुप्रै तालहरू छन् नि। त्यहाँबाट बग्दै बग्दै गरेर आएको यो नदी हो। कति सफा स्वच्छ पानी छ हेर्नु। त्यही पानी तल ठुलो ठुलो भन्छ, त्यसलाई हाइड्रो छ, जलविद्युत आयोजना पनि छ होइन। यो पहाडको सिचोल्दै सिचोल्दै यही ठाउँबाट यी यतातिर ठुलो ठुलो मैदान छ, अनि उता यता ठुलो मैदान छ कि। साँझ पखको समय हो अनि हामी यहाँ भिजिट गर्न आएका थियौँ। तपाईँ पनि यसरी घुम्न आउनुहोला। एकदम स्वर्गीय आनन्द दिने खालको, आभास दिने खालको ठाउँ छ। र भीमकाया चट्टान छन् छेउछाउमा, अनि ठुला ठुला घाँसे मैदान छन्। यो त साँच्चै स्वर्गको आभास दिलाउने हो ठाउँ हो। यो ठुलो मैदान यो यहाँ काटिएर बिचमा खोला जस्तो छ र बिचमा बग्छ कि। अनि यहाँमा चाहिँ हेर्नु यत्रो मैदान छ, यो ठुलो ठुलो यत्र पहाडको फेदमा यति ठुलो विशाल फाँट मैदान त साँच्चै चाहिँ यो अद्भुत छ। यहाँ फोहोर फालेर जलाउनलाई यत्रो खालको बनाएको हो। यहाँ पारी पनि मैदान छ। यस्तो मैदानमा हामी घुम्न आएछौँ।